अपेक्षा राख्दै चाहन्छु। सँगसँगै म हार्दिकतापूर्वक अनुरोध गर्दछु, हाम्रो यस कार्यक्रमलाई आफ्नो सदाशयतापूर्वक आफ्नो हृदय र हामी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु चितवनका राप्ती नगरका निम्ति म यसै तिलचन्द्र भट्टज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु।
एउटा होटलमा लगेर छोडिदिन्छ।
हामीले सोच्यौँ त्यसरी त्यो बस।
कालीगण्डकी करिडोर प्रभावकारी भए पछाडि यो सौरा, अब सौरा आए पछाडि लुम्बिनी पनि जान सकिन्छ, पोखरा पनि जान सकिन्छ, मुक्तिनाथ जोमसोम पनि जान सकिन्छ, कोर्ला पनि पुग्न सकिन्छ। यस हिसाबबाट यो यस्तो पोइन्ट हो जहाँबाट सबै ठाउँमा पुग्न सकिन्छ, काठमाडौँ जोडिन्छ। यस हिसाबबाट यो प्रभावकारी पोइन्टको रूपमा विकास हुनेछ। मलाई लाग्दछ यो एक वर्षभरिमा हामी त्यस हिसाबले यसलाई धेरै प्रमोट गरेर लैजान सक्ने अवस्थामा पुग्नेछौँ भन्ने मैले विश्वास लिएको छु। नारायणघाटको नजिकै पानी जहाज त आउँदैछ, तपाईँ त्यो अर्को डेस्टिनेसन हुन्छ। हाम्रा चलन के छ भने दुःखमा पनि उडाउनु पर्यो भने पानी जहाज, कागजका पानी जहाज बनाएर चाहिँ डुबान परेको छ ल, अब केपी ओलीको पानी जहाज आयो, उडाउने साथीहरूले उडाइरहन्छ, हामी त्यहाँ पुर्याउँछौँ। त्यसले गर्दा पानी जहाजको फर्स्ट स्टडी त कोशीको एउटा छ, यहाँको अर्को छ। त्यसमध्येको सबैभन्दा कोशीभन्दा पनि छिटो यहाँको हुनेवाला छ। त्यसले गर्दा हामी त के चाहन्छौँ भने त्यो नारायणी नदीमा अर्को राम्रो पुल बनाउँछौँ हामीले, एकदम स्ट्यान्डर्ड पुल, किनभने त्यो पुलको चाहिँ आयुको कुरा पनि भइरहेछ। र नारायणीको किनारामा अर्को एउटा ठुलो डेस्टिनेसन पनि हुनेछ। त्यो सँगसँगै नारायणीको किनाराको डेस्टिनेसन साँच्चीकै प्रभावकारी हुनेछ, त्यो पनि हुनेछ, सौरा हुनेछ, यसरी जोडिनेछ। म के ठान्दछु भने वाइल्ड लाइफ कन्जर्भेसनको हिसाबले यो धेरै महत्त्वपूर्ण ठाउँ हो, त्यसलाई त्यस हिसाबबाट कनेक्ट गरौँ। र हाम्रो कुरा के हो भने सरकारको कुरा, हामी 2020मा 20 लाख पर्यटक ल्याउने भनेका छौँ। त्यो 2020को लागि मात्रै होइन, 21, 22, 23 हुँदै 30मा पुग्दाखेरि 50 लाख पुर्याउने भनेका छौँ। हामी जिडिपीमा पर्यटनको कन्ट्रिब्युसन 25% सम्म पुर्याउने भनेका छौँ। तर आज 2098मा राखेको लक्ष्य बल्ल पुरा हुँदैछ। किन हामी त्यति प्रोग्रेस गर्न सकेनौँ? हाम्रो टुरिज्ममा यत्रो धेरै पोटेन्सियल। यहाँ कुरा के हुन्छ भने मैले अस्ति नै पनि बोलेको छु, लाओस गयो, क्याम्बोडिया गयो, भर्खरै गर्दै गरेका चाहिँ अगाडि बढ्दै गरेका टुरिज्ममा अगाडि बढ्दै गरेका देशहरू गयो। नेपालमा हामी 20 लाख नेपाली विदेशी सबैले बराबर इन्सुरेन्स पाउनेछन्, पैसा पाउनेछन् दुर्घटना। त्यो धेरै खुसीको कुरा हो। हामी साँच्चीकै भने अरू सरह चाहिँ बल्ल भएको छ यस विषयमा। त्यस कारण हामीले यसमा नयाँ चेन्ज ल्याउन खोज्दैछौँ। तर हामी चेन्ज ल्याउनको निम्ति धेरै मेहनत, धेरै।